हेलो हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज मैले हजुरहरूको सामु एउटा छुट्टै किसिमको भिडियो लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा मैले चाहिँ विशेष गरेर सुन्दर गुलाबका फुलहरू बाहेकका अन्य फुलहरूको भिडियोहरूलाई हजुर सामु ल्याउने सानो प्रयास गरेको छु। यदि हजुरहरूलाई फुलहरू मनपर्छ भने, फुलहरूप्रति एकदमै हजुरको आकर्षण छ भने यो भिडियो हजुरको लागि चाहिँ विशेष हुनेछ। हुन त संसारमा सुन्दर दृश्यहरू देखेर मोहित नहुने कुनै पनि प्राणीहरू छैनन् जस्तो लाग्छ। त्यति मात्र नभएर यो सुन्दर प्रकृतिका देनका रूपमा रहेका फुलहरूसँग मानिसहरू मात्र नभएर अन्य प्राणीहरू पनि एकदमै मोहित भइरहेको हामीले देख्न सक्छौँ। फुलमा भमरा, मौरीहरू लगायत विभिन्न अन्य जीवहरू, प्राणीहरू पनि फुलमा लालायित भएर फुलसँग जोडिरहेको हामीले देख्न सक्छौँ। हामी त झन् चेतनशील प्राणी अथवा मानव भनेको सामाजिक परम्परामा बाँधिएर समाजमा रहने संसारकै सबैभन्दा उत्कृष्ट चेतनशील प्राणी भनेर चिनिन्छ। झन् मानिस त फुलहरूसँग मात्र नभएर प्रकृतिका अन्य जुनसुकै सुन्दर रचनाहरूसँग एकदमै लालायित हुने गर्दछन्। त्यसैले मलाई पनि यी सुन्दर फुलहरूका रङ्गी बिरङ्गी फुलहरूमा एकदमै धेरै आकर्षण हुने गर्छ। त्यसैले हजुरहरूलाई पनि यी सुन्दर फुलहरू मनपर्छ होला र हजुरहरूलाई यी सुन्दर फुलहरूको भिडियो हजुर सामु ल्याएर हजुरलाई चाहिँ छुट्टै किसिमको आनन्द र मनमा एक किसिमको छुट्टै शान्तिको ऊर्जाको रूपमा चाहिँ यी सुन्दर भिडियोहरूले हजुरहरूमा थप महत्त्वपूर्ण भूमिका खेल्छ होला भनेर मैले चाहिँ यो भिडियो बनाउन गइरहेको छु। र आजको यो भिडियोमा चाहिँ गुलाबका फुलहरू बाहेकका अन्य फुलहरूको भिडियो हुनेछ, किनकि मैले मेरा अन्य भिडियोहरूमा चाहिँ गुलाबका विभिन्न प्रजातिका रङ्गी बिरङ्गी फुलहरू समेटेर युट्युबमा ल्याइसकेको छु र हजुर सामु चाहिँ मैले छुट्टै किसिमको फुलहरूलाई समेट्नको लागि यो भिडियो बनाइरहेको छु। भिडियो कस्तो लाग्छ, भिडियो हेरिसकेपछि भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। र पहिलोपटक युट्युब च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरको साथी याङ्की रोमियो। अब चाहिँ कति पनि ढिलो नगरिकन हजुरहरूलाई चाहिँ म ती सुन्दर फुलहरूको दृश्य, फुलहरूको भिडियोहरू समेट्दै हजुर सामु ती सुन्दर फुलहरूबाट स्वागत गर्न चाहन्छु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। भिडियोमा मैले हजुरलाई चाहिँ गुलाबको फुलहरूको भिडियो बाहेक अन्य फुलहरूलाई समेटेर हजुर सामु ल्याउने मेरो सानो कोसिस रहेको छ। यी सुन्दर फुलहरूलाई गाउँ ठाउँ, समाज र विभिन्न क्षेत्र अनुसार यसलाई छुट्टै नामहरूले पुकार्ने गरिन्छ। त्यसैले यो फुलको एउटै नाम छ भन्न त म सक्दिनँ होइन, तर मानिसहरूले चिन्ने र बुझ्ने तरिका आफ्नो आफ्नो हुन्छ। आफ्नो आफ्नो गाउँठाउँमा चाहिँ यसलाई चाहिँ पुकार्ने बेग्लै नामहरू हुन सक्छन्। त्यसैले हजुरहरूलाई चाहिँ मैले ठ्याक्कै यसको नाम भनिनँ, तैपनि मैले चाहिँ हजुरहरूलाई यी सुन्दर फुलहरूको सुन्दर दृश्यहरू चाहिँ देखाउने प्रयास गरिरहेको छु है त। यो पिङ्क कलरको एकदमै सुन्दर फुल हजुरहरूले देखिरहनु भएको छ है। त्यसपछि अर्को म मिक्स कलरको यो फुल भएको सेतो र हल्का ब्रिन्जल कलरको फुल मैले देखाउँदैछु। यो पनि एकदमै आकर्षक फुलहरू मध्ये एउटा सुन्दर फुल हो। बिहानीको समय भएको कारणले चाहिँ पूर्वतिर घाम टक्क लागेकोले यहाँ टल्किएको मलाई महसुस भयो है। कति पनि मैले चाहिँ फुलहरूको सुन्दर दृश्यहरूलाई हजुर सामु ल्याउने नै छु होइन। फुलहरूलाई स्किप नगरिकन हजुरलाई म देखाउने नै छु। हजुरलाई यी फुलहरू कतिको मनपर्छ होइन, भिडियो हेर्दा हेर्दै कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तमा पनि हजुरले कमेन्ट मार्फत बताउन सक्नुहुन्छ है त। र हजुरको गाउँठाउँमा यी फुलहरूलाई के के फुल भन्छन् हैन? हजुरको घरमा, बगैँचामा, घर आँगनमा चाहिँ यस्ता सुन्दर फुलहरू रोप्नु भएको छ कि छैन है? र यी सुन्दर फुलहरूलाई हामीले जसरी सजाएर हुर्काउँछौँ, बढाउँछौँ, यी सुन्दर फुलहरूले पनि हामीलाई त्योभन्दा बढी हामीलाई चाहिँ यसले सजाउने गर्दछ। हामीलाई चाहिँ गाउँघर आँगनमा चाहिँ यसले परिचित गराउँछ। हेर्नुहोस् है, हजुरहरूलाई कस्तो लागिरहेछ यो फुलहरू है। सुन्दर फुलहरूले हाम्रो गाउँ घर आँगनलाई मात्र नभएर सारा संसारलाई नै सिँगारेको महसुस हुन्छ हैन। जहाँ फुल हुन्छ त्यहाँ चाहिँ हरेक प्राणी, जीवजन्तु, मानिसहरूको चाहिँ हैन एकदमै जमघट हुने गर्दछ है त। फुल हेर्नको लागि लालायित हुने गर्दछन्। कस्तो लागिरहेछ हजुरहरूलाई यो सुन्दर फुलहरू? एकदमै मनपर्ने र आकर्षक फुलहरू हेरेर हजुरलाई पनि हैन मनमा एक किसिमको छुट्टै आनन्द मिलिरहेको होला भन्ने मैले चाहिँ महसुस गरिरहेको छु। एकदमै सुन्दर फुलहरूको यो भिडियोहरूलाई सँगालेर हजुर सामु ल्याउने सानो प्रयास गरिरहेको छु। कस्तो लागिरहेछ हजुरलाई कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। त्यति मात्र नभएर यो फुलका सुन्दर भिडियो हेरेर हजुरलाई मनमा कस्ता कुराहरू उत्पन्न भइरहेको छ, मनमा कस्ता भावनाहरू खेलिरहेको छ, कमेन्ट मार्फत बताइदिनु होला भन्न चाहन्छु है त। ल हेर्नुहोस् है, हजुरलाई कस्तो लागिरहेछ यो फुलहरू? आकाशमा फुलेको जस्तो देखिन्छ होइन त। सुन्दर, एकदमै सुन्दर तरिकाले हजुरलाई म देखाउने कोसिस गरिरहेको छु है। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला भन्न चाहन्छु। ल अब यसै गरी अब म अर्को फुललाई देखाउँदैछु। यो चाहिँ विभिन्न प्रजातिका फुलहरू फुलिरहेका छन् है। फुलै फुलको बगैँचामा तिमीलाई सजाउँछु। फुलहरूलाई नचुडिकन हैन हामीले चाहिँ यसलाई आफै ओइलाएर जान दिन सक्नुपर्छ। त्यसो भयो भने बल्ल यी फुलहरूका हैन सुन्दर रचनाहरू, सृष्टिहरू चाहिँ प्रकृतिमै समाहित हुन पाउँछ। हामीले फुलहरूलाई सुन्दर देखेर हैन शिरमा सिउरिनैको लागि पनि चुडायौँ भने यी सुन्दर फुलहरू शिरमा सिउरिएर राखेको केही क्षणमा यसको अस्तित्व चाहिँ मेटिन सक्छ, मेटिएरै जान्छ भन्दा फरक पर्दैन। त्यसैले सकेसम्म फुलहरूलाई चाहिँ नटिपौँ, किनभने यसको आफ्नै सुन्दरता छ हैन, यसको छुट्टै महत्त्व छ। हाम्रो एकैछिनको रहर मेट्नको लागि यी सुन्दर फुलहरूलाई हामीले चुटाएर आफ्नो क्षणिक सुन्दरता आफ्नो क्षणिक सुन्दरतालाई चाहिँ मेट्नको लागि यी सुन्दर फुलहरूलाई चुडायौँ भने यसको चाहिँ जुन सुन्दरता हुन्छ त्यो सदाको लागि मेटिएर जान्छ, यसको अस्तित्व नै मेटिन सक्छ। त्यसैले चाहिँ हामीले यी सुन्दर फुलहरूलाई चुटाउने नगर्दा नै राम्रो हुन्छ। अब म हजुरलाई अर्को यहाँ चाहिँ एकदमै धेरै फुलहरू देखाइरहेको छु है त। सरी, मैले जसरी देखाउन खोजेको थिएँ त्यो देखाउन सकिरहेको छुइनँ है। ल हेर्नुहोस् है कस्तो लागिरहेछ यी फुलहरू, कस्तो लागिरहेछ हजुरलाई यी सुन्दर फुलहरू। मैले चाहिँ आकाशमा फुलेको फुल जस्तो बनाएर चाहिँ यो भिडियो हजुरसम्म ल्याउन प्रयास गरिरहेको छु। एकदमै राम्रो लागिरहेछ मलाई चाहिँ है। हजुरलाई कस्तो लागिरहेछ कमेन्ट मार्फत बताइदिनु होला भन्न चाहन्छु। अब म अर्को फुलतिर लैजान्छु है त हजुरहरूलाई। ल हेर्नुहोस् है, अर्को फुल देखाउँदैछु है, कस्तो लागिरहेछ हजुरहरूलाई, राम्रो लागिरहेछ कि छैन। हेर्नुहोस् है यो फुलहरू, थुङ्गे फुलहरू क्या दामी फुलेको छ नि त। हजुरलाई मन परिरहेको छ कि छैन कमेन्ट मार्फत बताइदिनु होला है त। हेर्नुहोस् है यो फुलहरू। ल हेर्नुहोस् है कस्तो लागिरहेछ हजुरलाई यो फुलहरू, मन परेको छ कि छैन कमेन्ट मार्फत बताइदिन सक्नुहुन्छ है त। ल यहाँ पनि छ अर्को प्रजातिको अर्को कलरको फुल। ल है त हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेको छ? यदि भिडियो मन परेको छ भने चाहिँ धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है त। यति भन्दै आजलाई हजुरबाट बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्ते, बाई बाई।
आजको यो सुन्दर फुलहरूलाई सँगालेर बनाएको भिडियो कस्तो लाग्यो? यदि हजुरलाई यी सुन्दर फुलहरूको मनोरम दृश्य र एकदमै दामी दामी दृश्यहरू समेटेर बनाएको विभिन्न फुलहरूको सङ्ग्रहसहितको यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गर्न नभुल्नुहोला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै यस्तै सुन्दर भिडियोहरू सँगालेर हजुर सामु आउने क्रममा चाहिँ हजुरको राय सल्लाह र सुझावको आधारमा म हजुरहरू सामु विभिन्न सामग्रीहरूलाई समेट्दै फेरि पनि आउने छु भन्ने बाचा गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्ते, बाई बाई।